सानो बिरुवा रहेछ यार, काट्यो भने त बुढीले मार्छ, काटिदिनु भएन। आज बुढी कति बेला काममा जान्छ यार? सधैँ त 9 बजे जान्थे, आज त 10 बजिसक्यो, अझैसम्म जाँदैन यार। काममा बुढी गयो भने यसो गाउँतिर जिस्किन जानुहुन्थ्यो। तरुनी भए तरुनीसँग जिस्किन पाइन्छ, केटीहरू बुढी जस्तो जो भए पनि हुन्छ, जिस्किनु त हो। बुढी पो कति बेला जाने हो कामतिर। अब बुढीको अगाडि अरू केटीहरूसँग बुढी आमाहरूसँग जिस्किने कुरो भएन, बुढीले मारिहाल्छ। यसो बुढीको आँखा छलेर गाउँतिर जाउँ भनेको, के गर्नु के गर्नु, कति बस्नु यार, एकछिन खन्नु पर्यो। काम गर्नु पऱ्यो भने त भूतले गरे जस्तै गर्नु गरिन्छ कि। कति काम गर्नु, ए काम त टन्नै गरेछ, कति काम गर्नु यार, अब थाकिसक्यो, कति काम गर्नु यार, अब घरतिर लाग्नु पर्यो। बस्नु पर्यो यार, एकछिन। बाँच्नु कि हँ।
आज बुढो निकै खुसी देखिनु भएको छ त।
आज नि बुढी मैले बाँसुरी बजाएर चरा बोलाएँ नि, तिमीले सुनेनौ?
ल के हो बुढा, सपना देख्नु भयो कि क्या हो हजुरले त?
के भने सानो, साँच्चीको हो के तिमीले सपना भनेको? ऊ हेर त आकाशमा चरा उडिरहेको छ।
ए हो त रहेछ बुढा, कति धेरै चरा उडिरहेको रहेछ। होइन बुढा, तपाईँ जादुगर हो? बुढा तपाईँको टोपी त छ्याछ्या भएछ, फेर्नुपर्छ।
हेर बुढी, म त पुरानो कथाको पात्र हुँ। कपडाहरू च्यात्यो भने मन भने सुन जस्तो छ। यो टोपी त मेरो पहिलो प्रेम चम्पा हो, उसले उपहार दिएको हो मलाई।
ल ल, धेरै बोलिरहनु पर्दैन बुढा, ल म खेततिर लागेँ।
यस्तो दामी छ यार टोपी। अब बुढी कामतिर गइहाल्यो, अब गाउँतिर जानु पर्ला जस्तो छ। यसो कोही भेटिहाल्छन् कि। ओ नानीहरू कता चुरी च्याट्ट परेर आऊ बस, गफ लाउँ एकछिन।
होइन दाइ, हामी तपाईँसँग किन बस्नु नि, तपाईँ हेर्दै मान्छे कस्तो कस्तो छ।
त्यही त, मलाई पनि बस्न मन छैन, उहाँ मान्छे हेर्दै कस्तो कस्तो हुनुहुन्छ।
देखिनु कस्तो छु, तिमीहरू जस्तो देख्दा त मन सुरिङ भएर आउँछ।
होइन, यो दाइ के भन्छन्, के कुरा गरे होला, हामी त तपाईँको छोरी जस्तो हो।
ओइ हिँड्न त, त्यहाँ गएर बसौँ, के भन्दो रहेछ दाइले सुनौँ।
जाउँ न त, यहाँ गएर एकछिन बसौँ, के भन्दो रहेछन् दाइले, अनि घर गइहालौँ। एकैछिन बसेर फेरि घरमा पनि कराउनुहुन्छ आमा बाबाले।
आउनु बस्नु बस्नु आऊ।
बसौँ न त। के भन्न खोज्नु भएको हो भन्नु न त।
हेर, यो गाउँमा केटीहरू भने तिमीहरू हो, अरू को नै छ र? यसो जिस्क्यौँ भनेर नि।
ए हामी मात्रै हो यो गाउँमा केटी, अरू छैनन्? हामी त तपाईँको छोरी जस्तै हो।
हामी जस्तो छोरी मान्छेलाई जिस्काउनु हुँदैन नि दाइ, के तपाईँको घरमा छोरी छैन?
हेर न, अब आफ्नो छोरीहरू छैनन्, अब गाउँका छोरी बहिनीहरू भए पनि तिमीहरू हौ, अब तिमीहरूसँग नजिस्के कोसँग जिस्किनु?
ल यो दाइ त कस्तो फटा रहेछ हौ। ओइ हिँड है, हामी त जाऊँ।
ल यो त कस्तो फटा दाइ हो, के काममा हिँडेको छ, हामी बेकार समय बर्बाद गरिदियो।
ला त्यो केटीहरू त गइसक्यो त यार, झन् एकछिन यसो जिस्काउँ भनेको भन्दै नभनेर भयो। घरमा बुढीलाई झुट बोलेर ढाँटेर निस्केको, अब कोसँग जिस्किने होला, कहाँ जाने होला अब टाइम पास गर्ने। अब उनीहरू यता गयो, म यता जानु पऱ्यो, कोही बाटोतिर भेटिहाल्छन् कि त। बुढी भए पनि यसो जिस्काउनु पाए रमाइलो हुन्थ्यो।
के गर्दै हो भाइ?
के गर्नु दिदी, घाँस पलाएको रहेछ, गोड्दैछु।
ए घाँस पनि कति आएको रहेछ त, ओहो धेरै रहेछ।
हजुर, बर्खा सिजन भयो, अब आउने त भइहाल्छ घाँस।
भाइलाई एउटा कुरा भन्नुपर्ने थियो।
दिदी के कुरा र भन्नुहोस् न।
2-3 घन्टाको काम थियो, त्यही भएर हजुरलाई बोलाउन आएको। भ्याउनुहुन्छ भने त्यो आउनु न।
भ्याउँदिनँ दिदी, एकछिनपछि बजार जानु छ।
कहाँ खोज्ने होला त? हाम्रो गाउँमा लाटो थियो, त्यो लाटो पनि कहाँ गयो गयो, देखेकै छैन मैले त। 1-2 दिन भयो, कहाँ गयो गयो। उफ, अब त पिर पो पर्न थाल्यो मलाई त।
लाटो त कहाँ गयो कहाँ गयो दिदी, 4-5 दिन भइसक्यो देखाएको छैन। के काम हो र, तपाईँको बुढो हुनुहुन्छ नि,
बुढो एकछिन घर बस्ने भए पो कता पुग्छन् कता पुग्छन् खै, नत्र किन खोज्दै हिँड्न पर्थ्यो र।
फुर्सद भए गरिदिन्थेँ, मलाई पनि हतार छ।
ल भाइ, त्यसो भए नभ्याउने भए म त गएँ।
हस् दिदी हस्।
ल त भाइ ल।
उकालो भ्याउनु छ, अर्को मेला आइसक्यो। आज होस्, मैले भ्याउँदिनँ भनिदिइसकेँ, आफ्नो काम गर्छु। हो अब ढिला भइसक्यो, बजार जानु छ, बजार गएर मात्रै गर्छु अब आएर।
ओइ कहाँ हिँडेको? यता आइज, यहाँ बाउसे गर्न।
ए दाइ यस्तो हिलामा कोच काटिन्छ, कहाँ जानु होला
यहाँ रोपार आउने बेला भइसक्यो, यहाँ सकेकै छैन, यहाँ आइज।
दाइ? त्यत्तिकै म गर्दैन है। के छ तिन पानी छ, तिन पानी त्यो त्यस्तो।
यो दिउला न अनि लगेर किन खालास्? मोरा जहिले त्यही कुरो गर्छ, काम आयो भने
ए त्यो पैसा मात्र कहाँ हुन्छ यार, खानु पर्यो।
पैसा लगेर किन खानु हुँदैन?
त्यो त हुन्छ कि, म फेरि त्यहाँ पसलमा जान अलिकति लाज लाग्छ क्या दाइ यार, तपाईँ के ल्याइदिएर आउनु पर्यो
सकौँ न दाजुभाइ सबै जाउँला।
हो।
आज म पनि असार 15 मनाउने हो।
यता सुन्नु दाइ, यता सुन्नु, मासु पनि चाहिन्छ नि फेरि, ब्रोइलर खाने कि
कहाँ खान्छ ब्रोइलर असारमा?
के खाने बँदेल?
कुवा कुवा गएर भाले बाँच्दैन बिहानै, त्यही भाले रन्काउने हो।
ए ल ल ल ठिक छ।
आइज। ए यस्तो पनि हुन्छ।
दाइ रोप्ने के दाइ?
राम्रोसँग यहाँ बिउ खाँदैछ, अहिले बिउ खान्छ चाहिँ अरू पनि रोपार आउँछन् अनि रोप्नुपर्छ है।
होइन यहाँ को हो?
भाउजू मोरा आँखा लाउँदो रहेछ।
हो र?
भाउजू नमस्ते गर।
हेर्नु दाइ, यो आँखा कता कता जान्छ, कता कता। ए तरिका। ए यो रोप्ने ठाउँमा कहाँ यो राख्नु भएको दाइ?
नखाल।
खै बिउ ल्याउनुहोस्।
ल धान रोप, रोपार आउन ढिला भयो।
कसरी रोप्ने दाइ? यसरी
है म त्यसरी आलीमा रोप्ने हो, वहाँ पर रोप्ने हो।
त्यहाँ पो रोप्ने हो?
अँ रोप त हेरौँ फेरि।
ल
ल ती जाग छ, यसरी रोप्ने हो।
कसरी?
छोरो मान्छेको जडियाको हातमा विष हुन्छ, यहाँ विष पऱ्यो भने मर्छ, फल्दैन।
ए हो र?
यसरी रोप्ने हो, यसरी। फेरि मेलैले रोप, यसरी ठ्याक्क
यसरी हुन्छ दाइ?
मेलैले रोप, हो यसरी।
ए यसरी हो?
मर गर्छ, सिकाउनु पर्छ, जे पनि गर्छ यसले।
तर यसरी चाहिँ रोप्नु हुँदैन नि, हातमा विष हुन्छ जडियाहरूको हातमा।
तपाईँले किन त्यहाँ हात लगाए बिस
म त खान्न नि त बाउनको टुप्पी हेर्दै मरे।
त्यो टुपी कहाँको टुपी हुन्छ, त्यो कपाल हो है तेरिका।
यसरी रोप, हो यसरी रोप्दै जा।
यसरी है,
यो सकेपछि कुरो अघिको छ नि सड्काउने हो।
सड्काउने है त, सड्काउने।
साइलीकोमा
ए दाइ त्यो ऊ त्यो परको त साइनी।
म उता घर पछाडिबाट जान्छु कि त उतैबाट आइज बाटै बाट, म घर पछाडि उतै लुक्दै ठ्याट्ट भेट भएर हिँडिहाल्नुपर्छ है।
ल ल ल हुन्छ दाइ हुन्छ।
फेरि यहाँ रोपिरहेको परेन रोप्न।
ए यहाँ है,
धेरै रोप यसरी रोप
तपाईँ एउटा मात्र फाल्नुहुन्छ, म एउटा फाले दुईवटा हुन्छ त्यहाँ। हेर्नु त,
ल त
हेर्नु दुईवटा भयो।
हान्छु।
आहा, तपाईँ जानु होइन म जानु।
मेलेले रोप है, मेलेले मेलेले रोप है, मेलेले
हेर्नु दुईवटा भयो,
मेलेले रोप मुरे यसरी। मलाई हेर्न हिजो मैले रोपेको कति ठुलो भइसक्यो, त्यसरी रोपेको
हेर्नु दुईवटा भयो फेरि। हिजो रोपे आज हुँदैन, यो पनि भोलि त्यस्तै हुन्छ।
ठाडो पर्छ, भोलि त ठाडो परिहाल्छ बिहानै। ओइ यहाँ सुन, यो केटी मान्छेले गर्ने काम हो, हामीले बाउसी सक्यौँ नि, जानुपर्छ।
हो त नि। ए त्यसो भए त किन राख्ने?
ए भले रोपा लाएर गर्छौँ। यो बोक, यो बोक, त घर पछाडिबाट आइज है। ए त अगाडिबाट आइज, म पछाडि पछाडि लुकेर फेरि भाउजूले काट्छ कि मार्छ।
भाउजू भाउजू यहीँ हुनुहुन्छ, थाहा पाउनुहुन्न के?
ठुली भाउजू, मेरी पनि भाउजू, तेरी पनि भाउजू, अर्की भाउजू छैन मार्की।
ए अर्को
के गर्नु, मेरो त कोही पनि छैनन्। आमा पनि पहिला गइहाल्नु भयो, बाबाले पनि अर्को आमा ल्याउनु भइहाल्यो। मलाई त कसैले पनि माया गर्दैनन्।
नानी को हो तिमी, किन यहाँ आएर बसेकी?
दिदी, मेरो घरमा त कोही पनि छैनन्, त्यही भएर म यहाँ एक्लै बसेँ।
होइन, के भनेको नानी तिमीले? तिम्रो आमा बुबा कता जानुभयो त?
मेरो आमा नि पहिला जानुभयो, बुबाले नि अर्को आमा ल्याएर राख्नु भएको छ।
ला हो, अहिलेको आमाले माया गर्दैनन्?
नै मलाई माया गर्नु हुँदैन, खालि कुट्नु मात्रै हुन्छ।
अनि बाबाले त माया गर्नुहुन्छ होला नि।
मेरो अबदेखि कोही छैनन् दिदी। अहिलेको आमाले नि माया गर्नुहुन्न, बाबाले नि माया गर्नुहुन्न।
यसरी बाटोमा बस्नु हुँदैन, जाऊ घर।
हस् दिदी।
कसले यहाँ दाउरा राखेको छ? बाटो बाटोमा दाउरा राख्दैन, कुन चाहिँ मर्दर रहेछ। बाटोमा दाउरा राख्दिनँ, भेट्न पाउनु त यो दाउरालाई त्यसको ढाँट ठटलक्क नभाँचेर छोड्दैन। बाँस पनि यही बाँसले म भाँचिदिन्छु ढाँड त्यसको। बाटो बाटोमा राख्दिनँ, बाटो बाटोमा दाउरा राख्दिनँ, भेट्न पाउनु त त्यसको त्यसरी म ढाँड साँड ठटलक्क भाँचिदिन्छु, त्यसलाई भेटाउनु।
होइन, यो बुढोलाई के भएछ आज? यो सबै दाउराहरू फालिरहेको छ। बौलायो कि के हो, के भयो? सबै दाउरा फालेछ।
होइन बुढा, के भयो? किन फालिरह्यो दाउरा? हाम्रो दाउरा किन फालिरह्यो यसरी?
हाम्रो रे, हाम्रो दाउरा यो।
अनि हाम्रो दाउरा होइन त?
अनि बाटोमा किन राखेँ? म त कसको कसको भनेर फाल्दैन नि।
अरे के हुन्छ हौ, ट्यामट्याम मलाएर जान्छ कि के हो दिमाग पनि।
अब के फेरि राख्नु पर्यो यहाँ। हे तेरिका,
कसैपट्टि टिपेर राख्नु त अब डबल काम भएन,
हेर न त बाटोमा कसले राखेको छ दाउरा भनेर फाल्दैन।
काम छैन, कहिले के गरेछ कहिले के गरेछ। ल
म राखिहाल्छु नि, तिमी किन टेन्सन गरे?
ल
हे तेरिका,
ल ल ल छिटो।
कता कता गयो खोइ,
ओइ अघि हामीलाई जिस्काउने अङ्कलको बुढाबुढी हो कि क्या हो? अघि त्यो अङ्कलले हामीलाई धेरै जिस्काएको थियो, जाम त्यो अङ्कलको गएर बुढीलाई भनिदिउँ।
उसको बुढी एक्लै भएको बेला भनिदिनु न जाम।
ल ल।
किन घर त्यो बुढी मात्रै एक्लो गर्ने छ त, मलाई ओर्नु पर्दैन।
ल ल बुढे भन्छ, कति जिस्काएको ल बुढा।
आफ्नो बुढीले पनि जिस्काउँछ होला त, माया गरेर भनेको। हे तेरिका, जडीबुटी होइन र, जडीबुटीको दबाई पाउँछ कि भनेर आएको यहाँ, खोइ यही छैन। ढुकुरले अन्डा पो पारे जस्तो छ हौ त्यहाँ माथि हेर। ढुकुर मार्नु हुँदैन, पाप लाग्छ। यो पाल्लो फेरि कुन चाहिँ यहाँ बाटोमा राखेको छ? मलाई फेरि यस्तो देख्यो नै नट्टो रिस उठ्छ। हालिदिउँ के हो बल्ल सल्लो, कसले राखेको छ यहाँ बाटो? तपाईँले राख्नु भएको दाइ पल्लो? घरू लिएर आयो भने फेरि बर्बाद हुन्छ, म त भागौँ कता भाग्नु नानी, यहाँ त कहाँ जानु? कहाँ तिम्रो घर?
मेरो घर त उ त्यहाँ माथि हो।
ओइ उता हेर त, अघि हामीलाई जिस्काउने बुढोले त हामीलाई त जिस्काए जिस्काए त्यो सानो नानीले जिस्काइरहेछ।
हो भने यो माथिको बुढोले त हामीलाई त जिस्काउनु छोडेन छोडेन, यो सानो नानीलाई पनि छोडेन छ हौ।
त्यही त भने नि कस्तो मातेको रहेछ। होइन हौ अङ्कल, तपाईँको पारा के हो? अघि त हामीलाई जिस्कायो जिस्कायो, अघि हुँदा हुँदा यो सानी बुथुर्की नानीलाई पनि जिस्काएर बसेको।
अब बुथुर्कीले जिस्काएको हो त, कुरा गरेको पो त। तिमीहरू त अघि जिस्काउँदा जिस्काउँदा तिमीहरू गइहाल्यौ, नानीलाई भेटेर अनि कुरा गरेको हो।
हेर्दा पनि यत्रो बुथुर्की नानीसँग कुरा गर्दै बसेको छ।
कहाँमा जिस्केको हो त? यसो दाइसँग बोलेको पो हो त।
म कहाँ जिस्केको हो र? त्यो नानी एक्लै हिँडिरहेको रहेछ, त्यही भएर यसो बोलाएर कुरा गरेको।
ओइ हामी त जाम है, अहिले यो पागल बुढोसँग बस्यो भने पागल नै हुन्छ, हामी पनि जाम जाम।
अँ जाम जाम।
ए बस न, बस कि कुरा गरौँ छ। ए बस भनेको हो, जाऊ जाऊ, कहाँ जानु लाग्यो? मैले बोलाएर कुरा मात्र गरेको।
हुन्छ दाइ, तपाईँ पनि जानु अब।
ल
के खाने होला तरकारी पनि यसो फर्सीको मुन्टा लग्नु पर्ला जस्तो छ आजलाई तरकारी। फर्सीको मुन्टा टिप्नु पर्ने भयो आज। के खानु त, केही छैन खाऊ जस्तो तरकारी। फर्सीको मुन्टा लग्नु पर्यो आजलाई।
लुडेको साग पनि कस्तो राम्रो रहेछ। आहा, ल यो लुडेको साग पनि टिप्नु पर्यो। मुन्टा पनि सबै ओइलाएछ, गएर सबै ओइलाएर औषधि हाल्न पर्ने बेला जस्तो भएको छ त। ल ओहो, सबै के भएछ, पहेँलपुर भएको छ। कति राम्रो रहेछ लुडिया साग चाहिँ नि। लुडिया साग पनि लग्नु पर्यो सबै। ल पातहरू ओइलाएर खसीको मुन्टा त खत्तम भएछ त, औषधि हाल्न पर्ने भएछ। अस्ति औषधि हालेको के चाहिँ हालेछन् त, सबै खत्तम भएछ। फेरि बुढालाई भन्न पर्ने भयो एकचोटि।
ओइ, ऊ त फटा दाईको बुढी होइन?
हो त, जाम हिँड, आज सबै कुरा लगाइदिनुपर्छ त्यो फटाएको।
जाम जाम। ओहो आन्टी, तरकारी टिप्दै पो हुनुहुन्छ?
तरकारी टिप्न आएको, के खाऊँ के खाऊँ भनेर यही साग टिप्न थालेँ मैले त। सबै खसीको मुन्टाहरू पहेँलो भएछ, सबै मरेछ। तिमीहरू चाहिँ कता गएर आयो त नानी हो?
यतै तपाईँलाई भेट्दै खोज्दै खोज्दै आएको, अहिले बाटोमै भेट्यो। एउटा सानो कुरा थियो तपाईँसँग।
के कुरा भन न।
तपाईँको बुढोले त हो कुरा यही हो आन्टी, अब आफै मिलाएर बुझ्नुहोस् न।
ल आन्टी, अहिले हामी गयौँ है।
हुन्छ नानी, कति दुःख दियो त्यसलाई, बेलुका घर त आओस् न, मैले जानेछ।
दाउरा चाहिँ आज हेर्नु पर्ला जस्तो छ, कसैले चोर्दियो भने त बर्बाद हुन्छ यार, बुढीले त मलाई मार्छ त। आज त यार खोइ यो बाटो त कोही पनि हिँड्दैनन् त, केटीहरू पनि हिँड्दैनन् यार। यसो गफ लाउनु हुन्थ्यो भनेको एकछिन त कुरेर बस्नु पऱ्यो, हिँड्लान् नि यो बाटो। के कताबाट हो?
बजार गएर आँदै।
ए के ल्याएछ त, झोला सोला बोकेको छ यार, बसौँ न
ए अब घरको खतरा खोजु बोकेर आएको, बुढीले मार्छ दाइ।
बसौँ न हौ। आइतरीको बुढी सुढी मार्छ अरे, हाम्रो पनि छैन हौ बुढी त।
अब हेर्नुहोस्, बिहानदेखि गएको खाएको छैन बुढी छैन।
भात खाएको छैन?
अब बुढीले सामान किन्न पठाएको, मलाई मार्छ फोन गरेर।
अनि के बजारमा राम्रो राम्री केटीहरू हेऱ्यो त?
हैट बुढा, केटी हेर्न गएको होइन, सामान किन्न गएको।
अनि यो दुइटा आँखा के काम? त्यो केटी हेर्नलाई होइन?
हेर्नु दाइ, यो आँखाले केटी हेर्नको लागि मात्रै बनाएको होइन।
के गर्ने यार भाइ, मेरो त नि यो आँखाले खालि केटी मात्रै हेर्छ यार। केटी भन्दाखेरि भुतुकै हुन्छ, आँखा कहीँ जाँदैन, खालि केटीमा मात्र जान्छ।
यो उमेर पनि कस्तो बैसालु आएको
तिमीलाई थाहा छैन भाइ, मनको कुरो तिमीलाई थाहा छैन। जति बुढो त्यति सुडो हुने थाहा छैन।
थाहा नि दाइ। फट्टा बुढा जे पाइ त्यही बोल्छ, म त लागेँ।
तर केटी चाहिँ हेर्ने गर्नु है, केटी हेर्ने गर्नु।
फट्टा बुढाले त अब।
ल जाऊ जाऊ, म पनि जानु पर्यो यार।
त्यसलाई घरमा त आओस् न, मैले जानेको छ। बच्चा पनि नभन्नी, ठुला पनि नभन्नी, केही पनि नभन्नी, एउटा हुन्छ नि तरिका पनि। गाउँमा एउटा छोरी बेटी चेली केही देख्न नहुने, त्यसलाई पहोस्, मैले जानेको छ। आओस् त मात्रै त्यसलाई अति दुःख दियो कि त्यसले त मलाई अति नै दुःख दियो।
चाहिँ बुढा पाएछु मैले त भनी त्यसलाई आउँछु न मात्रै मैले जानेछु। त्यसलाई जत्रालाई पनि जिस्काएको छ, जसलाई पनि जिस्काएको छ, गाउँभरिको मान्छेलाई नछोड्ने भयो। कति चाहिँ दुःख दिएको, कति चाहिँ दुःख दिएको होला त्यो मान्छेले, कति नै गरौँ। जान चाहिँ कहाँ गयो, कतिखेर आउँछ त्यसलाई त। मलाई त यति रिस उठिरहेछ कि कतिखेर आउला जस्तो भइरहेछ।
बुढी किन रिसाएको त्यसरी? हेर न फुल्ल परेको मेरो बुढीलाई।
के हो तिम्रो पारा? गाउँभरिको केटीहरूलाई जिस्काउँदै हिँडेको छ, बच्चा पनि नभन्नी, बुढो पनि नभन्नी, ठुला पनि नभन्नी, के हो पारा? हँ, जतिखेर पनि अति गर्नु, अत्याचार नगर्नु, अति भयो अब त।
होइन के भयो, कसले सुनाइदियो र त्यस्तो कुरा?
किन मलाई थाहा हुँदैन? गाउँभरिका मान्छेले मलाई भन्दैनन्, मलाई थाहा हुँदैन? के हो पारा?
होइन के भयो भने के भयो, कसले के गरेँ मैले?
अझ मलाई थाहा हुँदैन, अझ के भयो भनेर सोधेको छ, के भयो अरे मलाई भन्दैन गाउँभरिको मान्छेले? कहिले कसलाई जिस्काएको छ, त्यत्रो बच्चालाई पनि जिस्काएको छ, यत्रोलाई पनि जिस्काएको, बाटामा मान्छे हिँड्नु नहुने भयो होइन? के हो पारा?
होइन बोल्न पनि नहुने, यो थुत्नु के को लागि? बोल्नको लागि होइन। बोलेन भने लाटो भन्ने, बोल्यो भने जिस्कायो भन्ने। अनि के हो यो तिम्रो यो सुन्ने कान त्यस्तै हो कि देख्ने आँखा त्यस्तै हो कि कौरले कुरा लगाइदिएको हो कि के हो तिम्रो पारा? त्यत्तिकै रिसाइहाल्ने, कुरै नबुझिकन।
अझ त्यसो भन्न लाज लाग्दैन? हँ, के हो पारा?
हेर न यस्तो मेरो हिरोइन जस्तो मेरो बुढी हुँदा हुँदै म अर्को जिस्किन जान्छु होला त।
जाऊ उता, नछौ है मलाई, भयो भयो, मलाई नछौ त। गाउँभरिका केटीहरूलाई जिस्काउँदैमा हैरान छ, उतै जाने, उतै गएर बस्ने, यहाँ आउने होइन घरमा।
अरूले कहाँ खाना दिन्छ र? खाना आउन त घरमै हो, मेरो बुढीले पकाए जस्तो मिठो अरूले दिँदैनन्।
होइन, कति ठिक्क पार्न जानेको अझ।
त्यस्तो नगर है, अरूको कुरा सुनेर मलाई, अरूको कुरा सुनेर मसँग झगडा गर्ने होइन।
ए मसँग कराउने नै मैले भन्दा छ नि फेरि। के गर्ने त? के गर्ने, के गर्ने विचार छ?
आँखा अगाडि लिइदिन्छु मैले कान्छी।
ल लिएर आएर हेर त मात्रै, लिएर आएर देखाउ त मात्रै के गरिदिरहेको छु मैले तिमीलाई, लिएर आएर देखाउ न, त्यसपछि थाहा पाउँछौ तिमीले के गर्छु मैले।
ए लिएर आ भनेर मलाई फुर्ती लगाएको मेरो पुरानै छ क्या चम्पा, यी उसैले दिएको मलाई यो ढाका टोपी। अह लिएर आइदिन्छु नि।
ल लिएर आएर हेर त मात्रै, कति आज त मैले त म।